दर्शकवृन्द, फरार भनिएकी प्रमिला मादेन अहिले उहाँ आउनुभएको छ र यहाँ चाहिँ घरमा आइसकेपछि चाहिँ उहाँसँग आउनेको मगर बाबै थियो होइन, र मगर बाबैसँगै उहाँ चाहिँ फरार हुनुहुन्थ्यो र अहिले चाहिँ मगर बाबै चाहिँ कहाँ छ भन्ने विषयमा पनि हामी उहाँसँग पनि सोधीखोजी गर्छौँ र मगर बाबैलाई भेटेर कुरा पनि गर्नु छ हामीले होइन।
मगर
र पहिलो कुरो चाहिँ म उहाँ किन भाग्नुभयो, छोराछोरी छ, नाता नातिना छ, यो विषय पनि कुराकानी गर्छु भने उहाँहरू विगत लामो समयदेखि श्रीमान श्रीमती अलग पनि भएर बस्नु भएको रहेछ, त्यो पनि किन केही न केही त कारण होला, यो विषय पनि कुराकानी गर्छौँ। सबैभन्दा सुरुमा सेवा हजुरलाई, अनि कति वर्ष भयो अरे श्रीमानसँग नबसे चाहिँ,
श्रीमानसँग नबसेको लगभग 9 वर्ष 10 वर्ष भयो।
किन सँगै नबसे?
म पहिला अब सँगै नै बसेको थियो होइन। उहाँले जहिले तहिले मलाई कुट्ने पिट्ने गरिराख्नुहुन्थ्यो। मैले अब तास खेल्ने पैसा माग्दा पनि म दिन्न थिएँ। अब नानीहरूलाई पाल्नु पर्थ्यो, मैले खानु दिनु पर्थ्यो, उसलाई त माग्दैन थियो, मलाई माग्थ्यो। नदिँदाखेरि पनि मैले काम गरिराखेको ठाउँमा पनि मलाई कुट्थ्यो। कोदालोले पासोले यहाँ हानेको अझै पनि मैले काम गर्दाखेरि बल्झिन्छ।
नहुने नहुने कुरा गर्यो।
त्यति हुँदा पनि 15 मिनटको बाटो दाजु पनि त जानुभएको नि, 15 मिनटको बाटोमा पनि घर आउनु भएन, उतै बस्ने गर्नुहुन्थ्यो बास। रक्सी ल्याउने, त्यहीँ खाने, बाख्रा काट्ने, त्यहीँ खाने, घरमा एक चोक्टा पनि ल्याइदिने थियो नानीहरू छ भनेर। त्यति गर्दै पनि उसले जहिले त्यस्तो गर्दा नि मैले सहेर बसेको थिएँ। सहेर एकचोटि यहाँ टाउको फुटाइदियो पिराले हानेर, र पनि मैले त्यसरी उ गरिनँ।
अनि 10 वर्ष सँगै नबसे कहाँ बस्नु भएको थियो अहिलेसम्म चाहिँ?
म यहीँ धरानमै बसेको थिएँ। यो कान्छी बहिनी हो, यो र म घर चाहिँ एउटै, कोठा वल्लो घर पल्लो घर।
अनि के अरे छोराहरू चाहिँ?
छोरा दुई भाइ त्यतिखेर मामालामै बसेको थियो, सानो सानै थियो। अनि जेठा चाहिँ काम गर्नु गइरहेको थियो, छोरी मात्रै मसँग आएको थियो, छोरी मात्रै मैले ल्याएको थिएँ। त्यस पछाडि चाहिँ अब छोरा आयो, छोरा आएर बुहारी ल्यायो। बुहारी ल्याएर पनि मैले नै त्यो चोरको सोरहरू सबै यसको वेदन मैले गरिदिएँ। गरिदिएर फेरि छोरालाई मैले घर पठाएँ। तँ पहिले घर जा, तँ घर गएपछि अब बुहारी ल्याइसकेपछि त अब यस्तो गर्दैन होला, अब मिलेर बसौँ भनेर छोरालाई घर पठाएँ बुहारीलाई। त्यसपछि पनि म गएँ घर। त्यसपछि जाँदाखेरि पनि यसलाई लगेर गएँ। ए धरानको भित्तिनी फेरि यहाँ के खोज्न आइस, तँ निक्लेर गइहाल, यो बाघको छालामा तेरो स्यालको रजाइ हुँदैन भनेर उहाँले भन्दै त्यसरी निक्लिनु भयो, कराउनु भयो। त्यसरी गरेर झगडा पऱ्यो। फेरि त्यहाँदेखि म गएँ उता माइततिर र फेरि यता आएँ। फेरि पछाडि पनि म 3-4 चोटि गएँ घरमा, अब मिल्छ राम्ररी भयो भने गरी खाने भनेर। त्यसपछि अब छोराको अब छोरा जन्मियो होइन, 3 वर्ष मैले बुहारीसँगै राखेर बसेको, 3 वर्षसम्म बस्यौँ। 3 वर्षपछि अब उनीहरू उता गए गाउँतिर। त्यसपछि अब छोरीसँग म बसिरहेको थिएँ। त्यत्तिकै हुँदा हुँदै अब नागरिकता खोज्नुलाई म धेरै तडपेँ। माइतीबाट हुन्छ भन्यो, माइतीपट्टिबाट पनि धेरै कोसिस गरेँ, फेरि माइतीबाट हुँदैन। अब वकिलहरूले भन्थ्यो 50,000 जति पैसा लाग्छ। अब 50,000 जति पैसा त मसँग हुँदैन, म त काम गर्ने मान्छे, मजदुर काम गर्ने, अब त्यस्तै 20-30 हजार चाहिँ म दिनु सक्छु भने। त्यसको उसमा पनि धेरै गएँ, तर त्यो माइतीबाट गरेकोले काम लाग्दैन, हुँदैन भन्यो। अब बुढाबुढीको डिभोर्स ले भन्छ जाँदाखेरि, अब बेदर्दै छैन, बेदर्दा नभएपछि कसरी त्यो गर्ने। अनि बेदर्दा माग्छ कहिले कहिले के माग्छ, अनि उसलाई नागरिकता बनाइदेऊ भनेर मैले धेरै पटक भनेँ। एकचोटि माथि त्यो घरदेखि माथितिरसम्म गयो, रक्सी खायो, म त यहाँबाट जान्न भन्यो, त्यत्तिकै त्यहीँ सुत्यो, गएन।
यसो अनि दाजु, अनि श्रीमती कुट्न पिट्न घरबाट निस्केर जा भन्नलाई लगेको हो कि सँगै जिन्दगी बिताउँछु भनेर लगेको?
अर्को पटक
भन्छ नि, भन्नेले भन्नु दिनुपर्छ,
भनेको मात्रै हो कि
भन्नेले भन्नु।
त्यही नै भन्छ।
अनि तपाईँले त्यो तास खेल्ने, उताउतै बास बस्ने, बुढीलाई नहेर्ने, अब त बुढाबुढी बुढेसकालले छोयो होइन, छोराहरू हुर्कियो, अब छोरा हुर्क्यो बुहारीको प्यारो, छोरी हुर्क्यो ज्वाइँको प्यारो, अन्तिममा हुने बुढाबुढी मात्रै हो, अन्तिममा कोही पनि हुँदैन।
म त केही पनि भन्दिनँ।
अनि बुढीलाई त्यसरी 10-10 वर्षसम्म बुढी तपाईँसँग अलग बस्दाखेरि बुढीलाई फकाएर लान सक्नुहुन्न थियो? तपाईँको नि गल्ती छ क्या यहाँ। 10 वर्ष बुढीले कोसँग बसेको तपाईँ?
10 वर्ष छोरीसँग बसेको थिएँ पहिला पनि।
अनि बुढी फकाएर लान सकिँदैन?
ल आउनु भनेको त अनि मैले आउँदैन त के गर्नु,
आउनु भनेर हुन्छ त, छोरी मान्छे अलिकति देखाउँछ नि, देखाउनु त, गएर फकाएर लिएर आउनु सकिँदैन आफ्नो बुढी?
जानु त जाँदैन, के गर्नु त, आएकै हो,
योभन्दा 1 साल अगाडि मात्रै नि गएको।
अनि अहिले चाहिँ हरायो भनेर किन चाहिँ मिडियामा लाउनु छ भाइ? तपाईँको नि गल्ती हो क्या दाइ।
नआएपछि के गर्नु।
आफ्नो परिवार कसरी सम्हाल्ने, के हो कसो भन्ने कुरा छोरा मान्छेले बुझ्नु जरुरी छ क्या यो कुरा।
नआएपछि के गर्नु?
छोराहरू यत्रो यत्रो हुर्किसक्यो, नाता नातिना छ, यही बुढीबाट जन्मेको छोराछोरी होइन, तपाईँबाटै जन्मेको छोराछोरी हो। छोराछोरी बनाउन सक्ने, आफ्नो परिवार राम्रोसँग राख्न नसक्ने, यो त भएन नि त। बुढेसकालमा के म तपाईँ छोरा जस्तो मान्छेले मैले सम्झाउनु पर्ने तपाईँलाई?
अब घरमा आउँछ, घरमा आएपछि म आइहाल्छु है फेरि भन्यो, हिँडेको हिँडे कुदे कुदेको हिँड्ने।
अनि घरमा आउँदा त्यो नाना थरी चिनी खाने नुन खाने भनेपछि त अनि गइहाल्छ त नि। तपाईँले त फकाउने पो हो त मजाले आफ्नो बुढी होइन। सुरुमा बिहे गर्नुभन्दा अगाडि के आकाशको झारा तार्छु, आकाशको तारा झार्छु भनेर लिएर जानुभएको थियो होला,
होइन,
कति फकाएर लिएर बिहे गर्नुभयो होला होइन? त्यो कुरा याद गर्नु न। तपाईँको श्रीमतीको ठाउँ भइदिएको भए के गर्नुहुन्थ्यो?
अब आउँछ ओर्छ, आएपछि फेरि हिँडिहाल्छ, हिँडेपछि मैले के चाहिँ गर्नु त नि?
अब बस्नै नदिएपछि मन पऱ्यो भनेपछि अब बाघको छालामा स्याल त अझै त निक्लेर जा भनेपछि म कहाँ जानु?
होइन दाइ, तपाईँको पनि गल्ती देखियो। हेर्नुहोस् यहाँ तपाईँहरू दुईजनामा नि दुधले नुहाएको दुईजना कोही पनि देखिनँ। श्रीमानको नि गल्ती देखेँ, श्रीमतीको नि गल्ती देखेँ मैले। तपाईँ चाहिँ 10 वर्षसम्म घर छोडेर निस्केर चाहिँ उता अरूको घरमा बस्न सक्ने, आफ्नो घरमा बस्न सक्नुहुन्न?
अरूको घरमा होइन, म कोठा भाडामा बहिनीसँगै बसेँ।
अनि कोठा भाडामा त बस्नु भयो, आफ्नो घरमा गएर बस्न सक्नुहुन्न?
आफ्नो घरमा म धेरै पटक गएँ सर। मलाई घाँटीमा यसरी बदल बियरको बदलले हानेपछि पनि 3 महिना उपचार गरेर म घर गएँ। घर गएर माइतीहरूले खै भनेको भए यस्तो अवस्थै हुँदैन थियो होला।
माइतीहरूले केही भनेनन्?
नागरिकता थिएन यो समयसम्म मेरो।
नागरिक त अहिले हेर्नु, छोराछोरी हुर्केर कत्रो कत्रो भइसक्यो, नाति नै बिहे गर्ने बेला भइसक्यो, नाता नाति नै, अनि नागरिकता चाहिँ किन नबनाइदिनु भयो? यो त कानुनी अपराध पो हो त यो त। दाजु, नागरिकता चाहिँ किन नबनाइदिनु भयो?
अब खै
उसको अधिकारको कुरा हो। तपाईँ अधिकार, अर्काको अधिकार छिन्न पाउँछ तपाईँलाई? अधिकार कसले दियो तपाईँलाई?
अब आफू मान्दैन, नमानेपछि मैले के गर्नु त नि?
मैले धेरै पटक उ गर्नु खोजेँ, कतिपटक तपाईँलाई भने नागरिकता बनाइदिनु भनेर।
अब बनाइदिने कि नबनाइदिने? अब बनाइदिने कि नबनाइदिने?
होइन
बुढेसकालमा वृद्ध भत्ता खानु पऱ्यो, सरकारले दिन्छ।
होइन, खास त म बनाइदिनु पर्ने हो,
बनाइदिनु त अस्ति नै खोजेको कि हामी तिनजनाको सँगै, तर
यो अहिले 1 वर्षदेखि अगाडि त्यस्तो नराम्रो सोचाइ थियो मेरो,
बनाइदिनु पर्ने हो।
ल अब दिदी त अर्को कुरा, त्यो मगर चाहिँ को हो त्यो मगर बाबै?
त्यस्तो ऊ थियो भने म किन जान्थेँ त बिहे गरेर बस्नु? मगर बाबै मेरो कोही होइन, त्यो जस्तै यहाँ सुन्नु न, ढुक्कै आउने जाने बस्ने खाने गरेको थियो होइन, बस्यौँ आयौँ बरु।
अनि कोही होइन भने तपाईँको घरमा किन ढुक्कै आउने जाने? यो स्थानीयवासीले त्यतिकै यहाँ आँखा बन्द गरेर त बसेको थिएन होला।
तर मलाई नागरिकता नहुनाले
अनि त्यो देख्दाखेरि त तपाईँको श्रीमानले रिस उठिहाल्छ नि।
यहाँ सुन्नु न सर,
तपाईँको श्रीमान बसेको ठाउँमा कुनै केटी आएर ल ठिक छ, अनैतिक सम्बन्ध छैन अरे, तैपनि आउने बस्ने खाने रात बिताउने जाने, अनि त्यो देख्यो भने तपाईँले सहन
म बनाइदिन्छु भएन नागरिकता,
यहाँ
सक्नुहुन्छ?
म बनाइदिन्छु।
सुन्नु न, मलाई नागरिकता मैले कतिचोटि उहाँलाई नागरिकता बनाइदेऊ भने, कहिले ओखरीतिर भाग्थ्यो, कहिले के गर्थ्यो।
होइन, नागरिकताको कुरा अहिले यहाँ बनाइदिन्छु भन्ने कुरा आइसक्यो कि मैले त्यही भन्दैछु, त्यो मगर बाबै चाहिँ के हो भन्ने खोजेको क्या।
त्यही त अहिले हो कि अहिले त मैले नै माने। तर त्यो बेलामा अब मलाई नागरिकता चाहिएको थियो, मैले नागरिकता भयो भने मेरो छोरी म राम्ररी पढाउन सक्छु, देश विदेश जानु पाउँछु भन्ने आधारले अब उसलाई कतिपटक भन्दा पनि नबनाइदिएपछि अब एउटा नागरिकता जस्तै जोसुकैसँग मैले गएर भए पनि डुप्लिकेट भए पनि म नागरिकता बनाउँछु, नागरिकता बनाएर म बाहिर जानु पाउँछु, बाहिर गएर मेरो छोरीलाई पढाउँछु, पढाएर उसको पनि मेरो हालत जस्तो नहोस् भन्ने सोचाइमा चाहिँ मैले यो गरेको।
अब हेर्नुहोस्, तपाईँहरू भनेको हजुरबा हजुरआमा भइसकेको मान्छे हो होइन, म तपाईँहरूको छोरा जतिकै मान्छे हो, उमेर मिलै त्यही पर्छ है। अब तपाईँहरूलाई अहिले यो समयमा आउँदाखेरि तपाईँहरूले सम्झाइराख्नुपर्ने, बुझाइराख्नुपर्ने छोराछोरीले, तपाईँहरूले पो कसरी के हो बाटो देखाउने, कसरी घर परिवार धान्ने, नाता नातिना कसरी बाटो देखाउने, छोराछोरी पो गलत बाटोतिर लाग्छन् कि भन्ने चिन्ता नलिएर तपाईँ जाली उठाएर भाग्ने होइन?
यो त जाली उठाएर भाग्नु त मलाई त्यहाँनिर त्यसरी गरेर मलाई कुटपिट भयो सर। यो छँदैछ यहाँ उभिएको, उसको मामाले मार्दे तन्का भन्यो, यसले मलाई यस्तो घाँटीमा समातेर मलाई न्याक्यो। न्याकेपछि मैले छोडिदिएँ, अब त छोरा होस् जेठाले।
कसले? छोराले? अनि आमालाई त्यसो गर्नु मिल्छ तपाईँहरूले?
होइन, आमालाई त्यसो भन्दा पनि
अनि म अब मार्छिस् भने मार भनेपछि मैले छोडिदिएँ।
आमा पो हो त यार।
यसले मलाई घाँटीमा समातेर न्याएको।
मैले त्यो चाहिँ गलत गरेँ। त्यो चाहिँ किनभने
ए मामा चाहिँ अर्डर दिने हान भनेर छोरा चाहिँ घाँटी
यहाँ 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 आउँछ यहाँ।
अनि मामा चाहिँ
अलि अलि
न्याप्ने।
मेरो यस्तो कपालमा समातेर मलाई उ गरेर गालामा गालामा हान्यो।
के बुद्धि त नि छोराको पनि, मामाले त्यसो भन्दा न्यापिहाल्ने।
अनि आमालाई त घाँटी यसो समाउने हो त यार।
होइन, त्यो चाहिँ यस्तो भयो क्या सर, कस्तो भयो भने अब मम्मीलाई होइन मैले सुरु
किन मेरो ठुकै खान्छ भनेर मलाई यस्तो।
होइन, यता सुन्नु, यहाँ सुन्नु, आमा आमा नै हो, चाहे 10वटासँग बिहे गरेर जाओस्, 20वटासँग बिहे गरेर जाओस्।
हजुर
हामीले यस्तो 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 कथाहरू, यस्तो यस्तो कहानीहरू पनि भेट्यौँ कि आमा 8, 9, 6, 7जनासँग बिहे गरेर गयो, तर 40-45 वर्षपछि पनि उसले आफ्नो आमा के हो होइन, उसले बुढेसकालमा खोजेर आमा लिएर गएको हाम्रो भिडियो छ, बुझ्नुभयो नि। जतिसुकै गल्ती जेसुकै होस्, आमा त आमा हो नि त यार, त्यो त गलत हो नि त भाइ यार, त्यस्तो गर्ने होइन नि।
त्यो त गलत हो, त्यही त, त्यो चाहिँ म क्षमा चाहन्छु।
अब के भयो भने त्यति बेला चाहिँ अब मामा म अब सल्लाह गर्नुलाई अब भोलिपल्ट बाउ बोलाइसकेको थियौँ होइन। अनि बेलुकी अब बसेरै सल्लाह गरौँ न त भनेर शान्त स्वभावले नै म सल्लाह गर्दै थिएँ। अनि मामाले चाहिँ अब भान्जा अब जे भए पनि तिम्रो कान्छो बाउ हो, अब सल्लाह लिएरै त गरेँ मैले पनि।
कान्छा बाउ कसरी चाहिँ कान्छा बाउ हुन्छ त?
अब जस्तै अब मम्मीसँग अब आएर बसेर अब खाएर हजुर हो त्यस्तै त्यस्तै भएर
त्यतिखेर घोग्रे ठ्याक लगाएर दिनु पठाउनु सकिँदैन?
जुन बेलामा तिमीहरू पहिले पहिले आउँथ्यौ त्यो बेलामा त्यसरी गर्नु पर्थ्यो कि, तर त्यो झुक्क्याएर उ गरेर यसरी त
त। अनि त्यहाँदेखि होइन त्यति बेला आउँथ्यो यस्तो भयो नि त। अब त्यति बेला भनेको मलाई केही थाहा छैन कानुनी हिसाबहरू पनि होइन। अब यताउति यस्तो त्यस्तो पनि अब कहाँ मजाले थाहा हुन्छ त। अनि अब जब मामाले यस्तो यस्तो हुन्छ है भान्जा अब भनेपछि चाहिँ अनि मात्रै त थाहा भएको मलाई। अनि मामाले भन्नुभयो अब त्यस्तो हुँदाखेरि चाहिँ तपाईँले भन्नुभयो नि एक घोक्रे ठ्याक लाउँदा हुन्छ भन्नुभयो नि।
अब
अनि बस्नु नि त मामाले अब कुट्दै हुनुहुन्थ्यो होइन। अनि मैले चाहिँ भने एक ठाउँमा तपाईँहरू बस्नु म कुट्नु दिन्न भनेर मैले मामालाई होइन मम्मीलाई भने सुरुमा। अनि मामालाई मैले अब छुट्याउनु खोज्दाखेरि मामाले पनि अब मलाई तँ मलाई सम्झाउने यताउति भन्नुभयो नि त। अनि त्यसो भनेको कारणले चाहिँ मम्मीलाई मैले कति जोगाउनु चाहिँ खोजेँ, भित्री बस्नु भित्री बस्नु भनेको।
तर हेर भाइ, अब मम्मी बुवा हो होइन, जे जस्तो भयो नि संसारमा सबै कुरा पाइन्छ, आमा बाउ पाइँदैन होइन।
हजुर हजुर
सम्हालेर राख्नु है।
त्यही खासमा चाहिँ सम्हालेरै राख्नु खोजेको हो कि हामीले।
बरु झगडा अलिअलि अब बुढाबुढी ठाकठाक गर्छन् होइन। अब अहिले अलिअलि उमेर छ, अलि पछिबाट त यही हातखुट्टा अलिअलि चलेको पनि चल्न छोड्छ होइन।
हो त्यही भएर चाहिँ मम्मीको नि त्यस्तो हालत हुन्छ अब, किनभने अब अलिक रोगी पनि हुनुहुन्छ, पहिलेदेखि बलकाम गर्दै आउनुभएको होइन।
बरु
अनि त्यही भएर चाहिँ मम्मीलाई पनि अब ठ्याक्कै हामीले अहिले बेलुकी मम्मीहरूलाई ल्याएर राखेर अनि सल्लाह
तँ बोल्दै गरे पनि म बोलौँ।
एकछिन
गरेर चाहिँ होइन। अनि अब भोलि बाउ आएपछि त अब सल्लाह गरेर ठेट अब मम्मी जाने कि नजाने होइन। अब
नगएर हुन्छ यार। तपाईँ के तपाईँ नजाने?
मैले भन्दै थिएँ त, म नजाने थिएँ भने म बेदर्ता गर्नु एक वर्ष मात्रै भयो होइन, एक वर्ष मात्रै भयो बेदर्ता गरेको, बेदर्ता गर्नु किन जान्थ्यो होला?
अँ अँ अँ
मैले उसलाई पनि भनिरहेको थिएँ, बुहारीलाई पनि भनिरहेको थिएँ, अब यो दसैँ आइसक्यो, यो दसैँमा अब म आमा बुढी मान्छे छ, दाजु पनि भर्खर जेलबाट आएको, अब ऊ पनि अशक्त छ, अब म अहिले चाहिँ जान्न, अब दसैँ पछाडि म पनि त्यतै जमिन 2-3 हजारको जमिन लिएर सागसब्जी त्यतै उयो गरेर खेती लाउँछु भनेर म जान्छु भनिराखेको थिएँ।
अँ अँ ठिक छ भाइ, तपाईँ एकछिन तपाईँसँग एकछिन जोडेँ, यता बस्नु ल। अब सुन्नु दाइ, हेर्नु तपाईँको श्रीमती आयो, बिग्रेको केही पनि छैन अहिलेसम्म, केही भत्केको बिग्रेको छैन। हेर्नुहोस् है, अब यो भिडियो प्रमाण छ। घर जाने, त्यो पहिला जस्तो बोतलले हान्ने, त्यो मगरको कुरा निकालेर झगडा गर्ने होइन, अनि कुटपिट गर्ने गर्नुभयो भने दाइ मै आइपुग्छु नि तपाईँलाई फेरि म त्यहाँ भेट्न।
हुन्छ हुन्छ।
ल, बुढेसकालमा त्यो होइन। अब बरु बुढाबुढी रक्सी खाने, अलिअलि रमाइलो गर्ने, धान नाच्ने हो नि, यत्तिकै लिम्बूहरूको पालामा आउँदैन हो।
अनि यस्तो नि त अब त त्यसो गर्नुभयो त हामी पनि त बाउलाई पेल्छौँ नि त।
अब त मिलेर बस्ने नि दाजु। ल अब त छोराहरू हुर्क्यो नि त, आमालाई एक थप्पड लगायो भने त फेरि बाउसाउ देख्दैन होला नि फेरि छोराहरूले पनि।
आमा त देखिँदैन कता। अनि
अँ बाउ देखिन्छ त।
तर छोरा पनि पो मामाले हान
गल्ती गर भने त
तर त्यो त्यो
भन्दा झाँक्री आँखले हेर्छ,
होइन, यसले त दुईचोटि भयो दिदी मलाई, योसँग दुईचोटि भयो।
त्यो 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 मगरको कुरा चाहिँ अब पिटिक्कै जोडिनु भएन है यहाँ।
छोरा संरक्षण हुन्छ भनेको
मैले त्यो जोड्ने कुरै ल्याएको थिइनँ दाइ, म यिनीहरूलाई सल्लाह, हजुर भाइ, म तिमीहरूसँग अब दसैँपछि जान्छु, अब सुदिन अब कान्छा त गाडी चलाउँछ, ऊ त घरमा बसिरहेछ, अब उसको छोराको त अब परिवार छ, माइलासँग म सिद्धमै बस्छु, सुदिन र म बस्छौँ, आमालाई पनि यता हेर्ने अनि सुदिनलाई नै उता हेर्ने भनेर बुहारीसँग सल्लाह गरेर बुहारी यहाँ मसँग सल्लाह गर्नु आएको, दसैँ पछाडिदेखि जान्छु भनेर।
अँ दाइ होइन, म छोरा जस्तो मान्छे हो। अँ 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 अँ
त्यस्तो दुनियाँभर गर्थेँ भने किन म उनीहरूसँग सल्लाह गरेर फेरि बेदर्ता गर्थेँ होला त?
ल अब आज शुक्रबार, भोलि शनिबार, पर्सि आइतबार, कहाँ धनकुटा जिल्ला होइन भाइ, आमा बाउ लिएर जाने, बेदर्ता गर्नु पऱ्यो अब।
बेदर्ता गरिसकेको छ।
ए होइन होइन, नागरिकता बनाउनु पऱ्यो।
बेदर्ता भर्खरै एक वर्ष भयो,
कति वर्ष पुग्नुभयो तपाईँ?
नागरिकता बनाइदिनु
फेरि हामी सँगै
म त 40
पऱ्यो,
बनाउनु भनेर सिफारिस पनि।
वर्ष पुगेँ।
40 वर्ष पुग्नु अँ नागरिकता बनाउनु पऱ्यो।
नागरिकता हुनु पऱ्यो, नागरिकता बनाइदिनु पर्छ।
अब त जे भने अब बुढेसकालमा हेर्नु, तपाईँ बुवासम्मको मान्छे होइन दाजु, अब कति वर्ष पुग्नुभयो तपाईँ?
कति पो भयो
म अब 36 सालले कति भयो?
36 सालले कति वर्ष पुग्यो? 44 वर्ष होइन, 44 वर्ष पुगिसक्नुभयो।
मिलेर जानु हो भने मिलाइदिनु, मिल्नु भएन भने जबरजस्ती नमिलाउनु,
अब के हो भने
अब म त
बहिनीको चाहना।
तपाईँको अन्तिममा छोरा पनि हुर्कियो होइन, छोरी पनि हुर्कियो, सबै आफ्नो आफ्नो प्यारो हुन्छन्, हो किन भन्नु त?
मेरै खुसी गरी खान्छु दिदी, यत्रो वर्ष मलाई कसैले हेरेन होइन, छोराको पनि बेदान गरेँ, दुनियाँभर गरेँ, म त अब जाँदिनँ।
अन्तिममा हुने बुढाबुढी मात्रै हो, हेर्नु केही हुँदैन।
तर भन्नु यहाँ सबै आफ्नो कुराहरू राख है त, मिल्ने हो भने म मिलेर जान्छु भन, मिल्दिनँ भने अब
अब
म त मेरो अहिलेसम्म मलाई हेरेको पनि छैन, अहिलेसम्म हेरेन पनि होइन, म मेरै खुसीले गरेर म मेरै तरिकाले बाँचेर गरी खानु पाउँछु होला नि कि पाउँदिनँ होला?
त्यही हो होइन।
त्यसको लागि त फेरि त्यही होला नि त, मगरसँगै जाने विचार त होला नि तपाईँको।
होइन, उहाँसँग नगए पनि म दुनियाँभर अहिलेसम्म पनि बुतो गरेर खाँदैछु नि।
अनि बुढेसकालमा चाहिँ तपाईँलाई यो कुरा चाहिँ कसले सिकायो कि अन्तिममा दुःख पाउनलाई?
दुःख त अब छोराले त हात लगाइसक्छ, दुनियाँभर गर्छ भने सुख पाउँछु भन्ने त कसरी आश भयो र सर?
अनि आमाले छोराछोरीलाई सम्झाउनु पर्ने ठाउँमा उल्टो छोराले सम्झाउँदाखेरि त्यो अलिअलि तान तान जसको पनि भयो होला नि त। छोराले त अघि माफी पनि माग्यो।
छोराले मलाई सम्झाउने त्यो होइन नि त।
उनीहरूको त चाहना के हो भने बाबुआमा मिलेर बसुन्, बाबुआमा अब कति नै वर्ष बाँच्छ, उनीहरू मिलेर बसुन् भन्ने उनीहरूको चाहना, कि नराम्रो त सोचेको थिएन होला।
छोराले मलाई मिलाउने उनै थिएन, मैले नै भनेको थिएँ म जान्छु भनेर।
अनि अब अहिले चाहिँ तपाईँ किन चाहिँ यो आडे आडे टाइपको कुरा गर्नुभयो त नि?
अनि त्यो हुँदा हुँदैमा किन त्यसरी गर्यो त मलाई? कस्तो आँडे गरेर मैले
अनि के हो, कस्तो एक्लै बस्छु भन्नुको मतलब के?
होइन, अहिलेसम्म म एक्लै त बसेको छु नि, म यसरी बस्छु।
अनि एक्लै चाहिँ किन बस्या त?
त्यो मगर अब को
होइन, यता सुन्नु न, एक्लै चाहिँ किन बस्नु भयो त? तपाईँ त उहाँको हड्डी घोटेर खानु गएको मान्छे होइन, तपाईँलाई अधिकार छैन।
बार बार मलाई त्यसरी गरेपछि म कसरी बस्नु सक्छु त सर?
एक्लै बसेछ र आमालाई पनि पालेर बसेछ नि त।
आमा छ, छोरी छ, आमा छोरीसँगै बसेको थिएँ, दाजु त भर्खरै मात्रै आउनुभएको।
ए आमा, यहाँ आमाहरू हुनुहुन्छ।
मलाई जन्म दिने आमा मैले नै हेरेर बसिरहेको छु।
अब हेर्नु, अब अन्तिममा
म मेरो आमा, म मेरो सासु रहन्छ, म आमालाई अब मैले होइन, अब दाजुभाइहरूले हेऱ्यो भने हेरे, हेरेनन् भने अब म आमालाई हेर्छु, उहाँ आमासँगै अब गरेर मेरो खुसी गरेर म बस्छु।
आमालाई हेर्छु पाल्छु।
अब उहाँले यतिसम्म गरिसकेपछि मलाई बार बार घरमा
अब उहाँसँग नबस्ने भए त तपाईँ किन नागरिकता खोज्नुहुन्छ फेरि? नागरिकता किन खोज्नुहुन्छ?
नागरिकता अब त चाहियो नि, अब छोराहरू छ,
अब तपाईँ उहाँसँगै नबस्ने भए तपाईँ झैँसुकै गरेर नागरिकता बनाउनु न उसो भए त।
हुन्छ त्यो पनि हुन्छ।
अनि उसको नामको आवश्यकता पऱ्यो भने त उसँग बस्नु पर्यो। अब
होइन, म त
यही
यत्रो छोराछोरी नाता
बस्दिनँ,
कुरा चाहिँ अहिले डाइरेक्ट बोल्दा तँलाई
नातिना छ,
बस्दिनँ।
उहाँसँग बसेर नागरिकता बनाउँछस् कि त अर्कैसँग गएर नागरिकता बनाउँछस्?
अन्त अर्कैसँग गएर नागरिकता बनाउनुहुन्छ।
बरु म अर्कैसँग जानु सक्छु होला, म उसँग अब सक्दिनँ।
सकियो भने
अन the spot कुरा यही होइन त।
उहाँसँगको नागरिकता नबनाउने भन्छु।
म यत्रो वर्ष भयो मलाई बिमारी हुँदाखेरि त्यत्रो घाँटी उ गरेर आउँदाखेरि पनि एक रुपियाँको दबाई पानी पनि गरेन, म बार बार घर जाँदा पनि गरेन भने
होइन, बुढेसकालमा तपाईँलाई यो के झोक चलेको हौ दिदी?
त्यसले पहल चाहिँ नगरेको होइन, जेमी काम गर्थ्यो होइन, नागरिकता बनाउनु पर्ने छ दाइ के गरौँ भनेर भनिरहेको थियो, तर यसले नागरिकता बनाउनु सकेन, अति खर्च गर्यो, रात दिन काम गर्ने।
ल अब हेर्नु, नागरिकता तपाईँले अब तपाईँको कति कुरा हो होइन, नत्र भोलि शनिबार पर्सि आइतबार छोरा यहाँ बाउ छोरा सबैजना गएर नागरिकता पनि आमाको बनाइदिने सबै कुरा आइसक्यो
मैले
होइन, अस्ति नै बनाइदिनु, हामी तिनजनाको
होइन।
त्यत्रो सल्लाह गर्दा गर्दै म तिमीहरूसँगै बस्छु भन्दा भन्दै मलाई यहाँसम्म पुर्याइसकेपछि अब मलाई
बनाउनु खोजेको हो कि सिफारिस पनि निकालिसकेको हो।
तपाईँ भाग्नुहुन्छ त अनि यहाँ अरू माइतीहरूको त्यतिखेर कुट्ने बित्तिकै तुरन्त पुलिस बोलाएर लिएर आउनु पर्थ्यो नि त।
नागरिकता पनि चाहिएन, केही चाहिएन। कुटपिट गरिसकेपछि म कसरी बसिरहँ त? बाहिर चाबी लगाइदिएको थियो, मलाई बाहिर कहीँ निक्लिनु दिएनन्।
अनि पुलिस बोलाउनु त फोन गर्दा भइहाल्छ।
ए तुरन्त फोन गर्दा नि तपाईँ भाग्न सक्नु, यता सुन्नु न, तपाईँ भाग्न
होइन, फोन गर्नुको लागि पनि त हुन्थ्यो नि त सर, अब कसरी चाहिँ फोन गर्नु मैले?
चलाउन आउँछ,
होइन दिदी, तपाईँ कुरा नबनाउनु कि तपाईँ भाग्न सक्ने होइन।
आएको फोन चाहिँ उठाउँछ होइन।
भाग्नु त म भोलिपल्ट बिहान मात्रै भागेको हो, त्यही पनि दाजुले फेरि बिहान के भन्नुभयो, 3 बजे राति उठेर, म त यहीँ थिएँ नि, अब मैला सम्हाल्याउँछु, कालो मोसो दलेर यो
अनि बिहान ल ठिकै छ, बिहान सुन्नु न, बिहान
तपाईँ राति यहीँ सुत्नु भएको?
धरानभरि घुमाउँछु। हजुर यहीँ सुतेको।
धन्न सर्पहरू आएन हेर।
हिजो बिहान ओछ्यान थियो म
आमालाई एउटा ऊ मागेँ, अनि यिनीहरू सिरानी लाएर यहीँ सुतेको।
चादर
फेरि दुईजना सँगै के
दुईजनासँगै यो दाजुले झुट बोलेको, तर ऊ चाहिँ त्यहाँबाटै निक्लेर गएको थियो।
माइतीहरूलाई चाहिँ इज्जतै नराखेको के।
होइन हौ, यत्रो वर्षसँग सुतेको आमा देखेको छु त के अन्त यत्रो वर्षसँग सुतेको नि हौ, देखेको छौँ।
होइन, त्यो बेलामा चाहिँ गइसकेको थियो दाजु, थिएन।
अब आइसकेर सँग सुत्नु त के गर्नु होइन?
मगर बाबै
मगर बाबेसँग
अनि 3 वर्षसम्म सुत्दैन हेर बसेपछि को सुत्दैन?
यो चाहिँ के हो त नि?
समाज बोलिरहेको छ नि दिदी,
त यो त नागरिकता नबनाइदिएपछि मैले नागरिकताको लागि
अब ल नागरिकता बनाइदिएन।
बनाइदियो त मगरले बनाइदियो त,
त्यत्रो गरेँ क्या, मगरले बनाइदियो त। मैले कतिपल्ट भएँ नागरिकता बनाइदेऊ बनाइदेऊ, मैले नागरिकता मात्रै पाएको थिएँ भने म देश
बनाइदियो।
जस दिदी रिलेसनमा बस्नु भएको रहेछ।
विदेश जान्छु भनेर
मजाले
अब होइन,
मजाले पोहोरसम्म पनि गएको भाइ म घर।
त्यो त छिमेकीले देख्यो रिलेसन मजाले बसेको, तर
अब हेर्नु छिमेकीले देखिसकेको छ सबैजना।
होइन, सागरले त थाहा पाएको रहेछ।
पालेको पनि थियो नि, आमाहरू ती छोराछोरी आउने जाने
सेवा उहाँले समेत भनिराख्नुभयो।
अब कोठा माग्न आउँदै दुईजना आएको हो होइन,
खाने
अँ
पहिला गएको नगएको म जान्दिनँ।
पालेकै हो,
अँ
पालेकै हो, नपालेको होइन, त्यो चाहिँ पाप लाग्छ कि सुरुमै त मगरलाई लखेट्नु पर्छ छोराहरूले पनि।
अब सुट बसेर गएको थियो उनीहरूकै, पहिला गएको र असल बेला
अँ सुरुमै लखेट्नु पर्थ्यो।
अपरेसन पनि त्यसैले गरिदिएको
सुरुमै अहिले त मगरलाई पनि
अँ
छोरालाई।
दोष हुँदैन, तिमीहरू आउने बस्ने
हुँदैन।
अहिले
खाने, अनि अहिले चाहिँ किन चाहिँ तिमीहरूले त्यसो गर्यौ?
छोरा छोरी आउने जाने सबै गर्थ्यो यहाँ,
तिमीहरूलाई पड्काउनु मन लागिराखेको छ क्या?
अब त्यतिखेर
छोराहरू पनि आउँथ्यो,
सुरुमै खेद्नु थियो नि त।
सुरुमा त सानो सानो थियो होला नि त छोराछोरीहरू।
हाम्रो बाउ छ, हाम्रो बाउ हुँदा हुँदा किन हाम्रो बाउलाई चपरी मुनि
आएको आएको खाएको
अँ
हाल्छन् आमा?
आउने जाने बराबर थियो यहाँको, चलेको थियो।
हामी छौँ, अब हामी हुर्क्यौँ भन्नुपर्छ कि पर्दैन? यतिदेखि किन खाँदै बस्यौ?
अहिले चाहिँ के भयो, आज 5 दिनमा के भयो यहाँ कोचरबान भयो, नभए
त्यो तिमीहरूको गल्ती छ, तिमीहरू सानो हौ, अब नानी
अब अब अब
छोराछोरी आउने जाने।
अनि
यत्रो भइसक्दा पनि अनि तपाईँ अझै पनि नबस्ने छोराछोरीसँग, छोराछोरी श्रीमानसँग नबस्ने?
त्यो दिन हामीले आएर थाहा पाएको भएदेखि हामी यहाँ आएर
श्रीमानसँग त म बस्दिनँ, श्रीमानसँग बस्दिनँ, छोराछोरीसँग त अब बस्नुपर्छ पर्दैन।
अनि अरू?
छोराछोरी त माया मार्नु सकिएन होइन।
अब हजुर माया मारेको थियो भने म यसको बिहे पनि गर्दिनँ थिएँ, अपरेसन पनि गर्दिनँ थिएँ।
सुन माइली, अब तिमी बोल्दै गरे पनि बस्दिन पनि अब नभन।
त्यो मगरले तिमीले राम्रो पाल्छ पाल्दैन, अब यत्रो मिडिया आइसकेपछि होइन तिम्रो अधिकार दिलाइदिन्छ, अब दिलाइदिन्छ होइन।
लुगा लुगा।
त्यो ज्वाइँले नागरिकता बनाइदिन्छ, तिम्रो छोराछोरी छ होइन, तिम्रो छोराछोरी छ, तिमीहरू अलग।